छोरीहरू। भर्खर 15 वर्ष पुगेर 16 वर्ष लागेकी थिए। मन चङ्गा हुने त्यो बेला ऊ उठ्थी आफै बादलसँग। धेरै टाढाको बिरानो ठाउँमा पुग्थी, बगैँचा, फूल, खुला आकाश। कहिलेकाहीँ दिउँसै सपना देख्थी कोही राम्रो मान्छे घोडा चढेर आउँदैछ ऊ भएतिर। त्यो बेलै त्यस्तो थियो। गाउँमा स्कुल थिएन। टाढाका स्कुलमा छोराहरू मात्र पढ्न जान्थे। छोरीहरू स्कुलको बाटो होइन, जङ्गलको बाटो हिँड्थे, वस्तुभाउ चराउन अनि घाँस दाउरा काट्न। जङ्गलबाटै देखिन्थ्यो कर्णाली अनि नदीको छालैमा बसेको सानो गाउँ। कर्णाली पारीको त्यो गाउँमा उसकी फुपूको बिहे भयो। ठुलो बुवाकी छोरी पनि त्यतै गएकी छिन्। उसलाई पटक्कै मन पर्दैन त्यो गाउँ, न त मन पर्छन् त्यो गाउँका मान्छे। तर उसलाई मन पर्नु र नपर्नुले के अर्थ राख्छ र? उसको पनि बिहे त्यहीँ हुने भयो। उसलाई कसैले एक फेर सोधेन बिहे गर्छौ कि नाइ भनेर। मङ्सिरमा उसको घरमा जन्ती आयो। ऊ चुपचाप बेहुली बनी। राति धार्मिक परम्परा अनुसार बिहे भयो। अर्को दिन अन्मिने बेला ऊ बेसरी रोई, माली गाई सम्झेर रोई, त्यही गाईको सानो बाछो सम्झेर रोई, मेलापात जाँदा भारी बिसाउने डाँडो सम्झेर रोई, आफूभन्दा साना दुई भाइ सम्झेर रोई, बजार गएर रिबन किनेर ल्याइदिने बुवा सम्झेर रोई र दुई चुल्टी बाटिदिने आमा सम्झेर रोई। डोली चढेर ऊ गई। गाउँले आइमाईले कुरा गरे, छोरीहरू पराई घर नगई सृष्टि चल्दैन। कान्छो भाइ उसलाई पुर्याउन आयो जन्तीको लहरमा मिसिएर। हिँडेकी थिई ऊ नयाँ घर सजाउन अनि सृष्टि चलाउन, तर उसलाई आफ्नै खुट्टा भारी लाग्यो पाइला उचाल्न। कर्णालीमा पुल थिएन, वारिपारी जान डुङ्गाकै भर। डुङ्गा चढेको बेला उसले त्यसैबाट हाम फालिदेऊ सोची, तर सकिन। घर पुगेपछि उसले सासूको अनुहार र लोग्नेको शरीर निहाली, साना साना नन्द हेरी, माइतै बसेकी अमाजुलाई कर्की नजर लगाई। नयाँ घर, नयाँ मान्छे, नयाँ गाउँ, जहाँ ऊ कहिल्यै जान नपरोस् सोच्ती त्यहीँ पुगी। अर्को दिन पुर्याउन आएका माइती घर फर्कन थाले। कान्छो भाइले उसको गुन्युको ताल समाएर भन्यो, म त जान्न, दिदीसँगै बस्छु। भाइलाई के थाहा, दिदी र भाइ सधैँ एकै घरमा बस्न सक्दैनन्। उसको मन गरुङ्गो बनेर आयो। आँखामा आउन लागेको बाढी परेलाले सम्हाली र भनी, अहिले त जा, दिदी अर्को साल तिजमा आउँछ। उसले दिदीका कुरा पत्याएन। सासूको मुखमा पुलुक्क हेऱ्यो। सासूले भनिन्, अँ ज्वाइँ तिमी जाऊ, दिदी तिजमा आउँछे। भाइले गुन्युको ताल छोडेर भन्यो, दिदी योपालि म धेरै काँक्रा लगाउँछु, तिजमा काँक्रा बेचेर धेरै बिस्कुट किन्नुपर्छ है। उसले केही बोल्नै सकिन। त्यही दिनबाट गन्न थाली तिज आउने महिना। भदौ महिनामा आउने तिज दिनमा गनेर पुग्दैन थियो, त्यसैले औँला भाँचेर महिनामै गनी। अर्को दिनबाट सुरु भयो घरयाइसी काम। बिहानै उठ्थी, दैलो लिपपोत गर्थी, झिसमिसैमा पानी ल्याएर आउँथी, चिया खाजा खाना बनाउँथी, भाँडाकुँडा माझ्थी, घाँस दाउरा गर्थी, फेरि साँझ खाना पकाउँथी, भाँडा माझ्थी, चुलो लिप्थी अनि पुग्थी ओछ्यानमा। पहिले नै ओछ्यानमा पुगिसकेको लोग्ने कहिले उसलाई अँगाल्थ्यो, मन नलागे छोडिदिन्थ्यो, कहिले त ऊ सुतिसकेको हुन्थ्यो। ऊ बिरालोको चालमा आउँथी र पल्टिन्थी आँसुको सिरानी हालेर। काम गर्दा गर्दै हराउँथी, कतै टाढाको सुन्दर बस्तीमा पुगेको कल्पनामा बिगार्थी धेरै काम। जब काम बिग्रेको चाल पाउँथी, ऊ सासूको अनुहारमा आमा खोज्थी, तर कहिल्यै भेट्दिनथी। नियास्रो लाग्दा कहिलेकाहीँ भागेर माइत जान हिँड्थी। तगारो बन्थ्यो कर्णाली। छालमा बसेर हेर्थी माथि डाँडामा रहेको उसको गाउँ माइती। कसिएर हिँडे एक घन्टामा पुगिने त्यो गाउँमा कर्णालीको कत्रो तगारो, पौडिएर पार गर्ने हिम्मत आउँदैन थियो। म माइती जान्छु, तारिदेऊ न माझी दाई भन्ने आँट थिएन उसलाई। छालमा बसेर एक फेर रुन्थी। कर्णाली उसका आँसुको मतलबै नगरी बगिरहन्थ्यो निरन्तर। ऊ जङ्गल हेर्थी, सबैभन्दा अग्लो रुख काटेर कर्णाली वारपार पुल हालेर पुल बनाउने सोच्थी, तर त्यो उसको बसको कुरै थिएन। फुपू र दिदी पनि अब उसका अरू नै साइनो लाग्ने भइसकेका थिए, कोही जेठानी कोही सासू, ती पनि झर्किन्थे उसँग। कति माइत माइत भन्छे, छोरीहरूको जुनी माइतमा बसेर बित्छ र। भक्का नपुर्थ्यो उसको। कहिले घाँसको भारीसँगै निधारबाट बहेका पसिनामा मिसाउँथे आँसु, कहिले तिनै आँसु कम्मरमा बोकेको गाग्रोमा परेर ससल्किन्थे, अनि कहिले खस्थे मसला पिस्दा पिस्दै सिलौटोमा। त्यसको साटो ऊ दाल तरकारीमा नुन अलिकति कम हालिदिन्थे। दिनहरू बिते, कपडा लगाएको रेडियोमा तिजका भाका घन्किन थाले। अब उसले तिज आउने दिनका लागि औँला भाँच्न थाली। वर्ष दिनका पीडा मनको एक कुनामा राखेर फेरि चङ्गा बनी ऊ माइत जान पाइने आशमा। दुई चार दिन ऊ नभए पनि हुने गरी घरभित्र र बाहिरको कामको मेसो मिलाई दरखाने दिन ऊ तयार भई माइत जान। सासूले बिहानै भनिन्, घाट उर्लेको छ, माझीले डुङ्गा हाल्छ कि हाल्दैन, कसरी जान्छेस्? उसले सोची, वर्षमा एकचोटि माइत जान पाइएछ, माझीलाई त थर्काएर भए पनि डुङ्गा चलाउन भन्छु। भैँसी दुहेर खिर पकाई, उसका बुवालाई खिर साह्रै मनपर्छ। भाइलाई 5 पुरिया बिस्कुट किनी अरू के के सामान कोचकाच पारेर कपडाको गुन्टो बनाएर टाउकोमा हाली। एक्लै जाने कुरा त भएन, उसको पछाडि लाग्यो लोग्ने। सिमसिम पानी परिरहेको थियो। माझी डुङ्गा किनारमा लाएर घर जाँदै थियो। हिउँदमा निलो भएर बग्ने कर्णालीमा ठुला ठुला भेल बगिरहेका थिए। माझीले भन्यो, यत्रो भेलमा त डुङ्गा हाल्न सक्दिनँ, लोग्नेलाई यति भए के चाहियो र, उसले भन्यो, हिँड कर। ऊ स्वास्नीको वास्तै नगरी सरासर आएको बाटो फर्कियो। दाइ एकछिनपछि त घट्छ होला नि घाट, उसले भनी। साँझसम्म कम भयो भने हेरौँला, माझीले भन्यो। मेरी छोरी पनि माइत आउँछु भन्थे तिजमा। कर्णाली घट्ने झिनो आश बोकेर ऊ प्लास्टिक ओढेर किनारको एक ढुङ्गामा बसी र मनमा नै प्रार्थना गरी, हे भगवान, पानी रोकियोस्, कर्णाली घटोस्। समय बित्यो, पानी दर्कियो, तर साँझ पर्न थाल्यो। पारी किनारमा कोही आएको देखि केही बेरमा माझी पनि आयो। पारी उसैकी छोरी आएकी रहेछ। उसले भन्यो, यो वर्ष पनि फर्कने भई छालैमा आएर झिमझिम अँध्यारो भयो। उसलाई यति धेरै विरक्त लाग्यो कि सोची कर्णालीका भेलसँगै पगिदिन्छु, तर सम्हाली आफूलाई अर्को साल तिजको बेला कर्णाली यसरी नबढ्ला सोचेर। अर्को सालको आशमा झिसमिसे साँझमा ऊ फर्की। उसको टाउकोमा गुन्टो थियो, गुन्टो त के गरुङ्गो थियो र जति भारी उसको मन थियो। अर्को वर्ष तिजमा ऊ सुत्केरी भई आमाका लागि माइतीभन्दा छोरछोरी बढी प्यारा हुन्छन् सायद। ऊ भोलि गृहस्थीमा गृहस्थीसँगै बिते शरद र वसन्त। धेरै वर्षपछि अचेल कर्णालीमा झोलुङ्गे पुल बनेको छ। उसको घरबाट देखिन्छ त्यो पुल। ऊ हेर्छे मान्छेहरू वारपार गर्छन् कर्णाली कति सजिलै। अनि तिजमा गाउँका बुहारीहरू माइत जान्छन् अनि फर्कन्छन् गाउँका छोरीहरू ढुक्कसँग। ऊ मनमा नै सोध्छे, कति भाग्यमानी है अचेल यो छोरीहरू।